यहाँ सोमबहादुर थापाको श्रीमती आजभन्दा 5-7 दिन अगाडिदेखि हराउनु भएको छ। नरौ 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 नानु नरौ, आउनुहुन्छ तिमीलाई यो देखेर होइन, छोरीलाई देखेर, छोरीको यो माया देखेर पक्कै पनि आमा फर्केर आउनुहुनेछ, हामीले पनि त्यो अपेक्षा गर्छौँ।
कुरो यति मात्र मलाई चाहिँ थाहा दिएन उहाँले चाहिँ म विदेश जान्छु भनेर पैसा चाहिँ निकालेर लानुभयो।
ए, पैसा निकालेर लानुभयो?
हजुर।
भएको तर लोकेसन राम्रोसँग खासै ठ्याक्कै आइडेन्टिफाई नभएको अवस्था पनि छन् र सम्पर्कमा ल्याउने हामी प्रयास पनि गरिरहेका छौँ।
बोल्नुहुन्थ्यो। यहाँ पनि मैले कति कराएँ, कति सम्झाएँ, कति भने यहाँ 12 बजीसम्म पनि मेरै अगाडि मेरै उसमा बोलिरहन्थ्यो।
कोसित बोल्नुहुन्थ्यो?
एउटा केटा।
कहाँको केटा हो थाहा छ?
जान क्यान्सल गर्यो, म काठमाडौँ पासपोर्ट लिन जाने हो भनेर यति मात्रै भन्नुभयो। अनि चट्टै फोन काट्यो।
ए, विदेश जान चाहिँ क्यान्सल भयो अरे?
हजुर।
तिमी सँगै सुत्दाखेरि कस्तो कुरा हुन्थ्यो मम्मीको त्यो फोनमा?
खै बुढाबुढी भनेर बोल्थ्यो।
बुढाबुढी भनेर बोल्थ्यो? जसले फोन गर्थ्यो नि, त्यो फोन गर्ने मान्छेसित तिमी चाहिँ बोल्थ्यौ कि बोल्थेनौ?
हजुर। बोल्थेँ।
के भन्नुहुन्थ्यो उहाँले?
के भन्छ नि, मम्मीलाई लिएर जान्छु भन्नुहुन्थ्यो।
पछिल्लो समय तनहुँमा श्रीमती अर्कोसित जाने र श्रीमान मिडियामा आउने अथवा प्रहरीकोमा जाहेरी लेख्न जाने क्रम व्याप्त छ। तनहुँमा मात्रै होइन, लगभग नेपालको जुनसुकै कुनामा पनि पछिल्लो समय यस्ता घटनाहरू घटिरहेका छन्। आज हामी तनहुँ जिल्लामै छौँ, ब्यास नगरपालिकामा 5 नम्बर वडामा छौँ। यहाँ सोमबहादुर थापाको श्रीमती आजभन्दा 5-7 दिन अगाडिदेखि हराउनु भएको छ। जो कसैले पनि उहाँलाई भेटाउनु भयो भने सम्पर्क गरिदिनु होला। हाम्रो यो भिडियोको अन्तिममा हामीले नम्बर राखेका छौँ। यतिखेर हामी के थियो घरतिरको घटनाक्रम, घरमा के हुन्थ्यो, कस्तो थियो पारिवारिक सम्बन्ध, त्यो विषयमा उहाँको श्रीमानसित कुराकानी गर्न लागेका छौँ। दाइ नमस्ते।
हजुर।
तपाईँको नाम?
सोमबहादुर थापा।
तपाईँको श्रीमती कहिलेदेखि हराउनु भयो?
भयो हप्ता दिन 8-9 दिन भयो हजुर आजसम्म।
के थियो घरमा, कस्तो थियो? तपाईँसित झगडा झैझगडा केही भएको थियो?
खासै के यस्तो झगडा त केही भएको थिएन। कुरो यति मात्र मलाई चाहिँ थाहा दिएन उहाँले चाहिँ म विदेश जान्छु भनेर पैसा चाहिँ निकालेर लानुभयो।
ए, पैसा निकालेर लानुभयो?
हजुर।
कति पैसा निकालेर दिनुभएको थियो?
खोइ म चाहिँ सही लगाएर आउनुभयो।
ए,
उतिखेर काममा रिटर्न आयो, पैसा चाहिँ 1.5 लाख भन्ने सुन्थ्यो। मैले त आँखा मलाई देखाएको छैन, मलाई पनि थाहा उहाँ उसले भनेको पनि थिएन। पैसा चाहिँ 1.5 लाख समथिङ चाहिँ 1.5 लाख रुपियाँ निकालेर लग्यो भन्ने।
पैसा लिएर घर आउनुभयो कि भएन उहाँ?
पैसा लिएर घर आउनु भएन, घर नै आएन।
आउँदै आउनु भएन। पैसा निकालेको चाहिँ उहाँले पैसा चाहिँ निकालेर लानुभयो?
पैसा चाहिँ निकालेर लानुभयो।
कहाँबाट दिनुभयो पैसा चाहिँ?
त्यो थर्पु एउटा ज्योति ब्याङ्कबाट।
ए, थर्पुबाट।
हजुर, थर्पुबाट।
तपाईँ के गर्नुहुन्छ दाइ?
म घरको यस्तै सर्टिङको काम गर्नुहुन्छ।
ए, श्रीमती के गर्नुहुन्थ्यो?
श्रीमती तल चाहिँ यसो के अरे चटपट पसल यस्तो काम गर्नुहुन्थ्यो भाइ। अलिअलि
कहाँ जानुभयो होला, के गर्नुभयो होला, केही थाहा छ तपाईँलाई? केही त्यस्तो पहिला अरू कोही मान्छेसित जाने अथवा बोल्ने त्यस्तो केही थाहा छ कि छैन हजुरलाई?
अलिअलि थाहा छ। बोल्नुहुन्थ्यो। यहाँ पनि मैले कति कराएँ, कति सम्झाएँ, कति भने यहाँ 12 बजीसम्म पनि मेरै अगाडि मेरै उसमा बोलिरहन्थ्यो।
मम्मी कहिलेदेखि हुनुहुन्न घरमा?
8 दिन भयो।
8 दिन भयो। कहाँ जानुभयो होला?
खै।
घरमा कोही आउनुहुन्थ्यो त्यस्तो मान्छे? मम्मी कोहीसित बोल्नुहुन्थ्यो, केही थाहा छ तिमीलाई? थाहा छ? कोसित बोल्नुहुन्थ्यो?
एउटा केटा।
कहाँको केटा हो थाहा छ?
हर्केपुरको।
हर्केपुर कहाँ हो नि त्यो भनेको?
खै।
के भन्नुहुन्थ्यो? तिमी मम्मीसित सँगै सुत्थ्यौ? थोरै मम्मीलाई सम्झ्यौ त, मम्मीले के भन्नुहुन्थ्यो? माया गर्नुहुन्थ्यो मम्मीले?
हजुर।
कहाँ जानुभयो होला है?
खै।
घरबाट कहिले निस्किनु भएको नि?
सोमबार।
कहाँ जान्छु भन्नुभएको थियो कि तिमीलाई केही नि भन्नु भएन?
म विदेश जान्छु भन्नुभएको थियो।
विदेश जान्छु भन्नुभएको थियो। अनि अहिले पछि चाहिँ तिमीसित केही बोल्नु भएको छैन, केही कन्ट्याक्ट भएको छैन? हामीले नानीको आँसु देख्दाखेरि नै थाहा हुन्छ आमाप्रतिको माया दर्शाउने जसरी छोरीलाई लाग्छ नि त्यसरी नै आमालाई पनि लाग्नुपर्छ। दर्शकबिन, नरौ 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 नानु नरौ, आउनुहुन्छ तिमीलाई यो देखेर होइन, छोरीलाई देखेर, छोरीको यो माया देखेर पक्कै पनि आमा फर्केर आउनुहुनेछ। हामीले पनि त्यो अपेक्षा गर्छौँ। तपाईँ जहाँसुकै हुनुहुन्छ, बिचरा यति ठुलो भइसकेको छोरीलाई छोडेर तपाईँ कहाँ जानुभयो? आउनुहोस् न फर्केर, यो नानीको आँसु लाग्छ नि भोलि। यहाँ के भन्नुहुन्थ्यो अरू चाहिँ?
मलाई
अरू दिनमा कस्तो थियो नि, मम्मीले यताउता जाने, घरमा नआउने अथवा घरबाट बाहिर जाने, टाइममा घर नआउने, त्यस्तो हुन्थ्यो कि हुन्थेन?
हुन्थ्यो।
कहाँ जानुहुन्थ्यो, के भन्नुहुन्थ्यो? तिमीले कहिल्यै सोधेनौ?
सोधेको थिएँ।
के भन्नुहुन्थ्यो
के भन्छ अरे, के आमाजीलाई भेट्न जान्छु भन्नुभएको थियो।
आमाज्यूलाई? जहिले पनि त्यस्तै बहाना बनाउनुहुन्थ्यो कि तिमीले जहिले पनि कहाँ जानुभएको, घरबाट बाहिर नआउनुहोस् भनेर भन्थ्यौ कि भन्थेनौ?
भन्थेँ।
के भन्नु? तिमी सँगै सुत्दाखेरि कस्तो कुरा हुन्थ्यो मम्मीको त्यो फोनमा?
खै बुढाबुढी भनेर बोल्थ्यो।
बुढाबुढी भनेर बोल्थ्यो? बाबालाई भनेनौ कहिले पनि यो कुरा? किन
नभन् भन्नुभएको।
मम्मीले नभन भन्नुभएको थियो? अनि बाबालाई भन्नु पर्दैन त नि? अनि मम्मी यसरी जानुहुन्छ भन्ने त्यतिखेर लाग्यो कि त्यतिखेर लागेन तिमीलाई? अनि तपाईँले फोनमा बोलेको थाहा हुँदा हुँदै तपाईँले नबोल, यसो नगर भन्नु भएन?
भनेको हजुर, नतेरेको मलाई त, नगनेको मलाई त हजुर।
कहिलेसम्म सम्पर्कमा हुनुहुन्थ्यो तपाईँको?
यो भयो हजुर, यस्तै 1.5 वर्ष जति भयो।
मतलब तपाईँसित श्रीमतीको अहिले पछिल्लो समय सम्पर्क नभएको, फोन नभएको
नभयो हजुर,
कति भयो?
भयो 1.5 वर्ष जति नै बढी नै भयो होला लगभग।
बोल्नुहुन्थेन तपाईँहरू दुईजना?
ए नबोलेको त हजुर अहिले जहिलेदेखि हरायो नि, अब विदेश जान्छ भनेर जानुभयो नि उहिले त्यहाँदेखि हो हजुर, त्यो दिनदेखि हो।
बाहिर जानुभयो कि त?
खै बाहिर गएको छैन भने चाहिँ अस्ति फोन गर्दाखेरि उसले फोन गर्दा चाहिँ भन्नुहुन्थ्यो म विदेश जानु क्यान्सल गर्यो, म काठमाडौँ पासपोर्ट लिन जाने हो भनेर यति मात्रै भन्नुभयो।
ए
अनि चट्टै फोन काट्यो
विदेश जान चाहिँ क्यान्सल भयो अरे?
हजुर।
अनि घर आउनुहुन्न रे त, सोध्नु भएन?
बोला मैले सोधेको घर आउन त राम्रो मुखले राम्रो सल्लाह दिएको, घर आउन त अहिलेसम्म केही बिग्रिएको छ र भनेर मैले सम्झाएँ पनि। उहाँले म आउँदैन घर, म नारायणघाट भरतपुर हस्पिटल कहाँनिर गल्लीभित्र चाहिँ पसल फ्यान्सी पसलमा काम गर्छु, त्यो अहिले मसँग आउने भाडा पनि छैन भन्थे। अनि के अरे नभए ठिक छ म लिन आउँछु, यही ठाउँ यो ठाउँमा छ म भन मात्रै, म भर्खरै लिन आउँछु भन्दा पनि उहाँले चाहिँ नि ठाउँको नामै बताइदिनु भएन हजुर।
जहाँ भए पनि फर्केर आउनु भन्छौ? अलि राम्रोसँग भनिदेऊ त,
के
मम्मी तपाईँ जहाँ भए पनि फर्केर आउनुहोस् भनेर।
मम्मी तपाईँ जहाँ भए पनि फर्केर आउनुहोस्।
मम्मीको माया लाग्छ नि होइन? मम्मीले गाली गर्ने, पिट्ने, कराउने त्यस्तो गर्नुहुन्थ्यो कि गर्नुहुन्थेन?
कहिले कहिले गर्थ्यो।
कहिले कहिले गर्नुहुन्थ्यो? मम्मी फोनमा बोल्दाखेरि तिमीले जहिले पनि सुन्थ्यौ? दिनदिनै बोल्नुहुन्थ्यो? अनि के पनि भनेनौ त तिमीले मम्मीलाई?
मैले भनेको थिएँ नबोल्नु भनेर सुनेन।
भन्न त भन्थ्यौ।
तिमी त नयाँ अङ्कलसँग बोल्दै बोल्दैन थियौ?
हजुर।
नयाँ अङ्कल छ नि जसले।
जसले फोन गर्थ्यो नि त्यो फोन गर्ने मान्छेसित तिमी चाहिँ बोल्थ्यौ कि बोल्थेनौ?
हजुर। बोल्थेँ।
के भन्नुहुन्थ्यो उहाँले?
के भन्छ नि, मम्मीलाई लिएर जान्छु भन्नुहुन्थ्यो।
अनि तिमीले केही पनि भनेनौ त्यो भन्दाखेरि? के भन्नुभएको थियो लास्ट टाइम तपाईँसित बोल्दाखेरि? म अब घर आउँदिनँ, आफ्नो सुर गर भनेर भन्नुभयो कि?
घर आउँदिनँ भन्नुभयो, आफ्नो छोरो चाहिँ यस्तो उस्तो त के नि भन्नु भने घर चाहिँ म आउँदिनँ भन्नुभयो।
पैसा चाहिँ कहाँ लानुभयो अरे सोध्नु भएन?
यो चाहिँ मैले सोधेन हजुर, पैसा के गर्यो कहाँ लानुभयो, उसले पनि मलाई केही पनि भन्नु भएन। यति मात्रै थाहै भएन हजुर।
कति वर्ष भयो तपाईँले विवाह गरेको, तपाईँहरू दुईजना श्रीमान श्रीमती भएर बसेको?
अनि 15-16 वर्ष हुन लाग्यो।
16 वर्ष हुन लाग्यो। यो बिचमा कहिल्यै बुढाबुढीको त्यस्तो झगडा हुन्थ्यो र?
झगडा भन्नाले पनि अब खासैको चाहिँ अब अलिअलि चाहिँ अब ठाटाठुटी त भइरहन्थ्यो हजुर, होइन घरको अब मामला यताउता अलिअलि त भइरहन्थ्यो।
त्यो त जसको पनि हुने भयो, पारिवारिक होइन, अलिअलि सामान्य श्रीमान श्रीमती बिचको सम्बन्धमा अलिअलि झैझगडा त घरमा जसको पनि हुने भयो।
हजुर हजुर अलि हजुर भइरहन्छ हजुर।
त्योभन्दा ठुलो झगडाहरू भएको थियो?
त्योभन्दा त भएको थिएन हजुर।
उहाँले योभन्दा अगाडि कतै जानका लागि त्यस्तो घरबाट हराउने, घरमा नआउने, आफ्नो तरिकाले हिँड्ने त्यस्तो थियो कि थिएन?
हजुर यो आफ्नो तरिकाले पनि हिँड्ने, मसित नसोध्ने। म अब दिनमा त म काममा हुन्थेँ, अब बेलुका साँझ टाइम काम छुटेर साँझको टाइम बेलुका आउँथेँ एकैचोटि, कहाँ गयो, कतिखेर गयो, कोसँग गयो, आयो, बोल्यो, यो थाहै हुँदैन थियो मलाई। उसले भन्न पनि भन्दैन थियो आज यस्तो छ, आज यो ठाउँमा गएर आएको, यस्तो यस्तो कहिल्यै भनेन मलाई।
के गर्ने होला अब खोज्नका लागि? तपाईँ के भन्नुहुन्छ? उहाँले हाम्रो यो भिडियो हेरिरहनु भएको छ भने फर्केर आऊ घर भन्नुहुन्छ कि अब एकचोटि आऊ मात्रै भन्नुहुन्छ?
एकचोटि आऊ मात्रै भन्नुहुन्थ्यो, म अरू केही थाहा छैन, एकचोटि चाहिँ आऊ भन्नुभयो।
पैसा चाहिँ तपाईँले ऋण खोजिदिनु भयो कि तपाईँसित भएको ब्याङ्कमा भएको पैसा दिनुभएको?
यो ऋण खोजेर त्यो किस्ता त्यो ब्याङ्कबाट लोन निकालेर दिनुभएको
ए, ब्याङ्कबाट लोन निकालेर श्रीमतीलाई दिनुभएको।
हजुर। हजुर
पैसा निकाल्दाखेरि तपाईँले सही गरेर दिनुभएको त्यहाँ?
हजुर सही त मैले गरेँ त्यो उसमा
त्यो पैसा त तपाईँले तिर्नुपर्छ त अब, होइन?
पऱ्यो।
के गरेर तिर्ने अब त्यो? के गर्ने होला त्यो? केही सोच्नु भएको छ? तपाईँले गर्ने काम चाहिँ कहाँ गर्नुहुन्छ?
मेरो त अब ठेगानै हुन्न हजुर, कहिले यता खैरेनी उसमा पनि छ, डोलीगढन छ, यता यसमा के अरे भातगाउँ बजारतिर पनि हुन्छ कहिलेकाहीँ हजुर।
भनेपछि तपाईँ चाहिँ बिहान उठेर काममा जानुहुन्थ्यो, श्रीमती दिनभरि कता जानुहुन्थ्यो भन्ने तपाईँलाई थाहा नै भएन।
हजुर
आमा चाहिँ घरमै हुनुहुन्थ्यो नि होइन?
आमा त घरमै हुनुहुन्छ।
आमालाई थाहा होला अलि धेरै होइन, तपाईँलाई भन्दा बुहारीको बारेमा।
हजुर आमाहरूलाई अलि मलाई भन्दा आमाहरूलाई बुहारीहरूले चाहिँ अब को कोही बुहारीहरूले त कहिले देख्नु भएको भन्थ्यो, देखेको कुरा त अब भनेको राम्रो हो।
दाइ रक्सी खाएर आउनुहुन्थ्यो तपाईँ, आएर श्रीमतीलाई गाली गर्ने गर्नुहुन्थ्यो र?
रक्सी त मैले खान त खान्थेँ भाइ, यस्तो खासै गाली गुली त केही गर्दैन थियो, अलिअलि चाहिँ हुन्थ्यो भाइ अलिअलि अब।
उहाँको बारेमा बजारमा अथवा यतैतिर अरू मान्छेहरूले केही कुरा काट्छन् श्रीमतीको बारेमा, त्यस्तो केही भन्छन् र? मतलब तपाईँको श्रीमतीलाई अरू मान्छेहरूले केही भन्छन् त्यस्तो नराम्रो भन्छन्?
हजुर हजुर भन्थ्यो हजुर। नराम्रो भन्नाले पनि अब देख्नेले अब भन्छ पनि भनी पनि राख्नु भयो, यस्तो यस्तो फल्नाको श्रीमती यस्तो गयो, यस्तो फल्ना चाहिँ यस्तो बोलेको, यस्तो यस्तो त भन्नुभएको थियो, भनिराख्नु भएको थियो हजुर। त्यो त
उहाँलाई खोज्नु पर्यो भन्ने हो नि दाइ अब, होइन?
हजुर उहाँलाई खोज्नु पर्यो।
तपाईँले प्रहरीमा पनि निवेदन दिनुभएको छ हो?
हजुर।
के भनेर दिनुभएको छ?
ल अब प्रहरीमा चाहिँ मैले त्यही उसमा कागज निवेदन उसमा चाहिँ ल अब यति चाहिँ पैसा लिएर चाहिँ जानुभएको छ, यो चाहिँ ल जसरी हुन्छ अब गरिदिनु पर्यो, खोजी तलास गरिदिनु पर्यो हजुर भनेर भन्नुभयो, निवेदन दिनुभयो हजुर।
खोजिदिनु पर्यो भनेर निवेदन दिनुभएको छ। के भन्नुहुन्छ उहाँहरूले?
उहाँहरूले भन्नुभएको चाहिँ ल हुन्छ तपाईँहरू जानुहोस् मात्रै भन्नु, खासै केही नि भन्नु भएन, तपाईँहरू जानुहोस् भन्नुभयो यति मात्रै। फेरि हामी बाहिर आइहालेँ।
दाइ तपाईँ धेरै सोझो भएर श्रीमती गएको त होइन नि?
खै त्यस्तै लागेर होला नि हजुर मलाई, अब त्यति सोचले गरेर पनि होला हजुर। अब मलाई श्रीमानले नगर्नेपछि अब नतेरेपछि अब श्रीमानले भनेको नतेरेपछि त मलाई त्यस्तै लाग्छ हजुर।
मेरो विचार।
दर्शकबिन, दाईको कुरा सुन्दा बहुत सोझो हुनुहुन्छ दाई। दाईले विदेश जान्छु भनेर माग्नुभयो र 1.5 लाख रुपियाँ ऋण खोजेर झिकेर सहकारीबाट झिकेर पनि दिनुभएछ। त्यो पैसा लिएर उहाँ जानुभयो, बाहिर पनि जान्न भनेर पछाडि फोन पनि गर्नुभएछ दाईले भनेको अनुसार, र आउँदिनँ भन्नुभयो। होइन दाई, आउँदिनँ भन्नुभयो होइन?
हजुर हजुर, आउँदिनँ भन्नुभयो उहाँले।
सम्बन्धित निवेदन दिने व्यक्ति र उहाँहरूलाई हामीले जिम्मा लगाइसकेका छौँ र बाँकी केही व्यक्तिहरू अब सम्पर्कमा भएको तर लोकेसन राम्रोसँग खासै ठ्याक्कै आइडेन्टिफाई नभएको अवस्था पनि छन् र सम्पर्कमा ल्याउने हामी प्रयास पनि गरिरहेका छौँ। हाम्रो खोजी कार्यहरू चाहिँ भइरहेका छन्। हजुर।
कस्तो कस्तो खालको निवेदन, जस्तो बढी मात्रामा बालबालिका परेका छन् कि महिलाहरूको हकमा चाहिँ कस्तो कस्तो खालको निवेदन बढी मात्रामा पाउँछ?
अब समग्रमा भन्नुहुन्छ भने यसमा अब महिलाहरूको सङ्ख्या चाहिँ अलिकति उल्लेखनीय रूपमा अलिक बढी नै छ। त्यसको अतिरिक्त चाहिँ अब उमेर नपुगेका बालबालिकाहरू पनि छन् यसमा। हजुर।
महिलाको हकमा चाहिँ जस्तो विवाहित महिलाहरू चाहिँ बढी मात्रामा छन् होला नि होइन, जस्तो
अब उमेर पुगेका महिलाहरू पनि छन् यसमा। अब उमेरको हिसाबले अब विभिन्न कारणहरूले उहाँहरूले अब भनौँ न जस्तो अब विवाह गरेर जाने आफू खुसी भयो एउटा कुरा, अर्को कुराहरू चाहिँ अब आफ्नो श्रीमान भएर पनि अब अरू श्रीमानसँग चाहिँ जाने, यस्ता चाहिँ अरू घटनाका निवेदनहरू छन् हामीसँग।
कुरा गर्छु।
अब यस्तो निवेदनहरू पनि छन्। अब सामाजिक सञ्जालमा केही कतै अब यस्तो भनौँ न विभिन्न घटनाहरूले चाहिँ एउटा चर्चा पाएको अवस्था पनि हो। अब श्रीमान वैदेशिक रोजगारमा हुने अनि श्रीमती चाहिँ अब अरू केटासँग चाहिँ यसरी आफ्नो घर परिवार छोडेर जाने, अब यी घटनाहरू पनि छन् हामी कहाँ। अब यी घटनाहरू अब भनौँ न अब सम्बन्धित व्यक्तिहरूले यहाँ हामी कहाँ कहिलेकाहीँ अब सोझै प्रत्यक्ष आएर उजुरी पनि नगर्ने, अब विभिन्न कार्यालयहरूमा जाने, अन्यत्र गएर उजुरी गर्ने, विभिन्न माध्यमहरूमा जाने, त्यसले गर्दाखेरि केही समयमा अब उहाँहरूलाई तत्काल खोजी कार्य गर्नेमा चाहिँ अलिकति केही ढिलाइ पनि भएको पनि हो। तर हामीहरूले जसरी तसरी पनि खोजी कार्य गरेर उहाँहरूलाई सम्बन्धित पक्षहरूमा चाहिँ अब बुझाउने कार्य पनि गरेका छौँ।
अहिले एक्लै सुत्न सक्छौ त?
ठुलो मम्मीसँग सुत्छु।
हो, पहिला मम्मीसित सुत्थ्यौ?
हजुर।
बाबाले छोरी के हो?
बाबा र मम्मी सँगै सुत्नुहुन्थेन, एउटै रुममा सुत्नुहुन्थेन?
अँ।
कति भएको थियो?
हजुर।
थुप्रो भएको थियो?
होइन, पर्दैन।
भएको थिएन? अनि श्रीमान श्रीमती सँगै बस्नुहुन्थेन दाइ?
सँगै बस्नुहुन्थ्यो त्यो।
बस्नुहुन्थ्यो, कहिलेकाहीँ मात्रै हो?
हजुर।
छोरी र
कहिलेकाहीँ भन्नाले म अब साइडमा काम अलिक टाढा टाढा हुँदाखेरि चाहिँ वहीँ बस्ने, वहीँ खाने बस्ने काम वहीँ हुन्थ्यो हजुर, उतै हुन्थ्यो हजुर।
ए उतै हुन्थ्यो?
नत्र भने त अरू बेला त सँगै हुन्थ्यो।
ए
सुन्नु भयो नि छोरीको कुरा होइन, बुढाबुढी भन्थे उनीहरूले भनेपछि त त्यो पनि थपाउनु भयो नि त तपाईँले होइन।
हजुर हजुर।
अनि कुरो त त्यहाँसम्म पुगिसकेको छ नि त, हेर्नु कुरो त बुढा
पहिल्यै जाने कुरो त थाहा भइसकेको रहेछ, नानीलाई त नभन भनेर नानुलाई त मम्मीले डर देखाउनु भएको थियो,
अँ।
नभन भनेर भन्नुभएको थियो। भन्नु पर्दैन त नि तिमीले घरमा बाबालाई, अनि किन नभनेको त नि बाबालाई यस्तो भएको छ, मम्मी यसरी बोल्नुहुन्छ, यस्तो छ भनेर? कि बाबालाई थाहा थियो?
खै थाहा।
तपाईँलाई थाहा थिएन?
मलाई थाहा नभएर त हजुर यस्तो
नानुलाई थाहा रहेछ।
थाहा त मलाई थियो, पहिला पहिला पनि थियो। मैले उसलाई रोकटोक पनि गरेको हो।
ए
वहीँ नसुन्ने, मलाई केही पनि श्रीमान जस्तै नठान्ने नगर्ने, नसुनेपछि अब मैले के गर्नु सक्छु त?
कति वर्षको हुनुहुन्छ तपाईँको श्रीमती?
त्यस्तै 32-33 वर्ष पुग्यो हजुर।
32-33 वर्ष।
हजुर।
अनि विवाह चाहिँ मागेर गर्नुभयो कि
अनि मागेरै भन्नु पर्यो, मागेरै गर्नुभयो।
लभ म्यारेज त होइन?
होइन, कोर्ट म्यारेज ल।
ए कहाँबाट ल्याउनु भयो?
यहीँ वर्षहरूबाट यता गुडादी, तल्लो गुडादीबाट।
ए अन्तिममा अहिले उहाँले पैसा तपाईँसितै पैसा ऋण मागेर ऋण लिएर जानुभयो,
हजुर। ऋण लिएर जानु।
त्यही 1.5 लाख मात्रै लिएर गएन कि अरू पनि लिएर गएन?
अरू पनि अब कता कता छन्, अब के हो कसो हो यो उसले भनेन, मलाई पनि खासै थाहा छैन यो चाहिँ कति लियो कति कहाँबाट के गर्छ।
अनि पसल रहेछ तल पहिला होइन?
पहिला पसल हजुर।
अनि पसल पनि बेचेर त्यो पैसा नि लिएर जानुभयो होला।
हजुर, त्यो पैसा पनि, त्यो पसलको पैसा पनि लिएर जानुभयो।
अनि भने नि यति लयो उति लयो, देखाएन मलाई एकचोटि पनि
ए,
उहाँले। अनि मलाई एकदम साह्रै दुःख लागिरहन्छ।
श्रीमतीको माया लाग्छ कि लाग्दैन दाइ?
श्रीमतीको माया त अब
अगाडि छोरी छन्, अगाडि छोरी छन्, छोरी देखिरहनु भएको छ, बिचरा नानी रोइरहेछिन्, आमाको माया होइन?
उसमा लाग्छ हजुर,
तपाईँलाई श्रीमतीको माया चाहिँ कतिको लाग्छ?
माया त अब लाग्छ नि, धेरै नै लाग्छ हजुर। तर त्यो गर्दाखेरि चाहिँ नि कुरा लुकाउँदा यताउता उ गर्दाखेरि बाहिर बाहिरको यति उति यस्तो गर्दाखेरि मलाई चाहिँ धेरै दुःख मन लाग्छ। त्यो साँचो कुरा नबताउँदाखेरि दुःख मन लागिरहेको छ।
नानु, अब मम्मीले यो भिडियो हेर्दै हुनुहुन्छ भने होइन, मम्मी घर आउनुभयो भने, फर्केर आउनुभयो भने बाबा मम्मीलाई मिलाएर राख्छौ? सक्छौ नि?
सक्छु।
तपाईँले त्यो केटालाई चिन्नुहुन्छ? नानीले भर्खर भन्यो नि एकजना केटा,
त्यो गएको केटो मैले देख्न त देखेको छु हजुर, तर यति याद चाहिँ छैन है। तर त्यो केटो चाहिँ अलि अग्लो अग्लो पातलो पातलो छन्, याद चाहिँ मलाई अलि छैन हजुर।
तपाईँलाई चाहिँ उहीप्रति शङ्का लाग्छ होइन?
उहीप्रति शङ्का
अनि त्यो शङ्का लागेको व्यक्तिलाई प्रहरीमा भन्नुभयो कि भन्नु भएन?
भन्नुभयो हजुर, उहाँले भन्नुभयो।
भन्नुभयो हजुरले?
अब तिनीहरू छैन हजुर, उसको नम्बर पनि छैन।
त्यसको नम्बर थिएन छैन हजुरसँग?
उसले अब उसले पनि अब के नि भनेन, अब मैले पनि अब नम्बर हेर्न नि आउँदैन मलाई पनि, त्यही हुनाको कारणले अब अहिले मसँग नम्बर छैन।
तिमीलाई थाहा छ नम्बर?
थाहा
थाहा छैन?